के हो कि खास कुरा? यस्तो छातामा आउन पाएर कति मजा हुन्थ्यो मलाई पनि सँगै।
मार्गसित यो के?
हेलो, के हो यस्तो? ठोक्यो लागे?
ठोक्यो लागे।
यो छोरी मान्छेहरू कोही कोही हुन्छ, सबैलाई भन्दैन है। तपाईँहरूसँग लाग्ने पहिला पनि केटासँग भेटिसक्नु भएर चाहिँ त्यो दाइले चाहिँ 5-6 लाख जति अर्को केटासँग लागेर पैसा। तर यो भिडियो तिमी भाउजूले पनि हेर, मलाई चिन आएको हुन्छ नि। तर पनि मैले भन्न खोजेको चाहिँ कसरी छुट्छन् के, मैले लभ पारेको छु होइन, छोराछोरी जन्माइसकेको मान्छे कसरी त्यसो गर्न सक्छन् के? यस्तो चाहिँ तिनचोटि गल्ती गरिसक्नु भयो अरे म सुनेको अनुसार। मान्छे मर्छन् र त हुन्छ, त्यो छोडेर गएको के बाल। तर हो यो पैसा नि। Hello, welcome back to my new vlog. तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने कुरा मलाई चाहिँ आशा छ अनि म पनि सन्चै छु। I hope your family good situation. तपाईँको फ्यामिलीहरूमा चाहिँ राम्रो अवस्थाहरू होस् अनि तपाईँको फ्यामिलीहरू सबैजनालाई राम्रो हुँदै जाओस्, बुवा मम्मी है। अनि हजुरले माया कसलाई गर्नुहुन्छ धेरै, त्यो मान्छेलाई पनि सधैँ राम्रो होस्। अनि भन्दै आज चाहिँ मेरो नयाँ भ्लग चाहिँ यस्तो छ। अनि अहिलेको लागि चाहिँ म यता माथितिर जाँदैछु है। एउटा काम छ, यो इक्जामको जस्तो त्यो राष्ट्रिय परीक्षा बोर्डमा होइन, त्यो कोही साथीहरूको त्यो सामानहरू निकाल्नु पर्ने थियो कि, त्यही भएर म चाहिँ उहाँ जाँदैछु है त गाइस।
राष्ट्रिय परीक्षा बोर्डको यो भौचर काटेको यो चाहिँ भौचर रहेछ साथीहरू है। यसलाई चाहिँ सरल तरिकाले अब यहाँ यो लगे टक्क जाँदैछु। यो लगेपछि त्यो रिजल्ट त निस्केको त्यो त सर्टिफिकेट हुन्छ, त्यो चाहिँ निकाल्नु पर्ने हुन्छ।
अब चाहिँ फाइनल साथीहरू, यो केटा चाहिँ माथि राष्ट्रिय परीक्षा बोर्डतिर लम्किँदैछ अनि आफ्नो गाउँको दाइको दुःखको कहानी बताउँदै भिडियो यहाँबाट सुरु हुन्छ। म चाहिँ यहाँबाट घरबाट हिँड्न लागिसकेँ होइन। अब मेरो यात्रा चाहिँ सुरु हुन्छ। मेरो यात्रा चाहिँ केमा सुरु हुन्छ भन्दाखेरि अब अलि माथि छ जानुपर्ने त, मेरो यात्रा चाहिँ यसमा सुरु हुन्छ है त गाइस। म चाहिँ साइकल चलाएर पुरा टक्क हिँड्न लागिसकेँ होइन। यस्तो छातामा आउन पाएर कति मजा हुन्थ्यो मलाई पनि सँगै बसेर होइन। गाइजहरू त्यही नै हो, म चाहिँ सर हिँड्दैछु। म चाहिँ अब राष्ट्रिय परीक्षा बोर्डमा जानुपर्ने हुन्छ। मैले चाहिँ के सोचेको थिएँ भने साथीहरू होइन, त्यो अब एकै साथी के सँगै त्यो परीक्षा बोर्डको नि काम गर्ने, एकै साथी त्यो K35 wireless भन्ने हुन्छ त्यो पनि ल्याउने भनेको थिएँ। अनि त्यो लिएपछि चाहिँ के हुन्छ भन्दाखेरि जस्तो अहिले म बोलिरहेको छु नि त, राम्रोसँग भोइसहरू स्पष्ट पर्फेक्ट रूपमा नआउन सक्छ होइन, त्यसको लागि आवाजको लागि चाहिँ केही हेल्पफुल हुन्थ्यो कि भनेर हो कि गाइज हेर्नु होइन। सो त्यही हो, दामीतिरको हिँड्दैछु यतातिर होइन। के गर्ने, मेरो बाइक चाहिँ यही हो। गाह्रो छ नि त गाइस होइन, यत्रो उमेर भइसक्यो अझै पनि केटा साइकलमा चढ्दैछ, कारमा चढ्ने बेला उमेरमा होइन। तर केही छैन, सानैदेखि गरिबीको पीडाले पेल्दै पेल्दै आइरहेको छ, तर जिन्दगीमा कुनै दिन अवश्य पुरा होला नि त। त्यही नै हो गाइजहरू यार। दिपज्योति हस्पिटल भन्ने यता छ, योदेखि हाम्रो चाहिँ त्यहाँको 100 मिटर तलतिर पर्छ हाम्रो होटलतिर। यहाँ दिपज्योति हस्पिटलमा आउनुभयो भने तपाईँहरूले पुरा मलाई एसएमएस गर्न सक्नुहुन्छ होइन, कहिलेकाहीँ घरतिर आउनुभयो भने गाइजहरू है। साथीहरू म अहिले के तपाईँहरूसँग एउटा कुरा गर्नुपर्ने छ होइन, त्यो के कुरा हो भन्दाखेरि होइन, म चाहिँ तपाईँको कारमा छु है, कसै कार पनि ठोकेँ म होइन, कार अहिले यस्तो हेर्दै थिएँ, तर आफ्नै गल्ती हो, म मान्छु त्यो गल्तीलाई स्वीकार्छु हो कि नै। तर मैले चाहिँ एउटा कुरा के भन्न लागिरहेको छु भन्दाखेरि होइन, यो हाम्रो गाउँको के एउटा दाइलाई पुरा एउटा दिदी एउटा भाउजू भन्नेले होइन ठगिन् के, उनले चाहिँ इन्डिया गएर बहुत पैसा कमाएको थिए, यति मिहिनेत गरेर पैसा कमाउने पैसा होइन, तपाईँलाई थाहै छ अर्काको देशमा गएर काम गर्न कति गाह्रो हुन्छ भन्ने कुरा हो कि नै। त्यही हो, त्यो भएर उनले चाहिँ ठगिन्। यसको बारेमा चाहिँ विशेष रूपमा म कुरा गर्दै जान्छु। अहिले चाहिँ अलि बाटो उकालो उकालो आइसकेँ, ट्राफिक रोडमा छु, त्यही भएर है अलि साइकलमा उकालो उकालो छ, भिडियो गर्न नमिल्ने जस्तो छ अवस्थाहरू, त्यही भएर मैले चाहिँ उकाल्नु पर्ने हुन्छ। डाइरेक्ट मेरो साइकल ठोकेलाई सर र पुरा धुलै धुलो छ के, हेर्नुहोस् त, यो साउनको महिना हो तर धुलै धुलो छ यस्तो। मैले एउटै हातले पेलिरहेको छु साइकल चाहिँ, भिडियो पनि बनाइरहेको छु। मैले चाहिँ उकालो पेलिसकेँ, त्यति बेला चाहिँ मैले भिडियो बनाएन, सम्म बाटोमा आएर भिडियो बनाउँदैछु। अब चाहिँ यहाँ यो बिबी चोक छ, बिबी चोकबाट यस्तो भित्रतिर जानुपर्ने हुन्छ म चाहिँ है त गाइज। म चाहिँ भिडियो बनाउँदै बनाउँदै जान्छु।
अलि यता हेर्ने केयर गर्नुपर्ने पनि हुन्छ। सो यहाँबाट म घुम्दैछु सरल तरिकाले, डर लागिरहेको छ कसै यार। सर म चाहिँ यो भित्र आइसकेँ बिबी चोकबाट। अब चाहिँ योबाट यसो माथितिर लाग्नुपर्ने हुन्छ। यहाँ पारी पारी आउँछ, पारीबाट यहाँ जानको लागि चाहिँ यताबाट सर यस्तो घुम्नुपर्ने हुन्छ। ओ होइन होइन, अरे यार मैले चाहिँ मिस्टेक गरेको यार, यता त होइन गर के हो, होइन होइन। ए यताबाट आएछ साथीहरू, म यो गल्ली गएछु कि मिस्टेक तरिकाले। सो कहिलेकाहीँ मिस्टेक भइहाल्छ, यस्तै हो। म जानुपर्ने चाहिँ यो गल्लीबाट हो है गाइजहरू। मौसम चाहिँ यस्तो छ, राम्रो छ जे होस्। म चाहिँ यहाँ घुम्छु, राष्ट्रिय पुरुषको बोर्ड पनि लेखेको छ। सर म घुमिसकेँ, अब चाहिँ राष्ट्रिय पुरुषको बोर्ड लिएर आइसकेँ। अब चाहिँ म यहाँ जान्छु, एउटा साथीलाई हेल्प गर्नुपर्ने हुन्छ होइन। सो म चाहिँ अब यहाँ आइपुगेँ, अब योबाट भित्र जानुपर्ने हुन्छ है त गाइज। म चाहिँ फाइनल आइसकेँ, साइकल यहाँ राखिसकेँ होइन। अब चाहिँ म भित्र जान्छु है। फाइनल साथीहरू मेरो हात लागिसक्यो है सर। र यहाँ फाइनल साथीहरू यो चाहिँ साथीको हो होइन। साथीको चाहिँ कति जिपी आएको छ, के के आएको छ सर म हेर्छु है। अब त्यो नाम चाहिँ पब्लिक गर्दिनँ, जति आए पनि मैले पनि देखेको छैन, तपाईँहरूले देखाउनको लागि है त। फाइनली साथीहरू यसको चाहिँ 2.75 आएर रहेछ, हेर्न सक्नुहुन्छ 2.75। यो ऊ हो मार्कसिट, यो के यो वर्षको होइन, योभन्दा पहिलाको यो।
कहिले यो वर्षको पहिला वर्षको
यो वर्षको बल्ल हिजो रिजल्ट आयो, त्यही भएर है त। हजुर ल गाइस, अब चाहिँ म अहिले कस्तो लङ रहेछ यार, कागज छैन यार। सिधै आएको छु साथीहरू, यताबाट कता जान्छ साथी। यहाँ स्कुल रहेछ यता, हिन्दू विद्यालय नेपाल भन्ने। यहाँबाट म यता जान्छु। यो चाहिँ मैले यहाँ राखेको छु यार, यस्तो हट्टे छ यार। त्यहाँ आएपछि यहाँ मेरो मामाको होटल छ, यहाँ नआए त मलाई खाएकै पर्दैन। सो गाइजहरू म चाहिँ मामाको होटलमा आएँ। मामाको होटलमा आएर म यो मामालाई प्लास्टिकमा राख्छु अनि यो प्लास्टिकमा हाल्छु अनि लगेर जान्छु है त। भेट भयो, नमस्ते मामा। मामा चाहिँ कति आएको छ, के के छ भनेर पुरा टक्कै हेर्नुपर्छ। मामा चाहिँ के हो भन्दाखेरि एउटा एजुकेसन मान्छे हो नि त, एउटा ट्यालेन्ट मान्छे हो जमानाको होइन, खतरा मान्छे हो। अहिले चाहिँ मामाको चाहिँ टाउको पुरा कट्ला भयो कि, किनकि अलिक पातलो भएछ, त्यही भएर मामाले चाहिँ टाउको खुल्काउनु भयो साथीहरू। अलि टाउको खुल्काएर अलि खतरा अलि अर्कै देखिनु भएन, नत्र खतरा ह्यान्डसम पुरा ज्याङ्गो देखिनुहुन्थ्यो होइन, दारीहरू टक्क पाल्ने होइन, अझै पनि बवाल हो कि मामा चाहिँ। त्यही हो। अनि यो चाहिँ म कागज मागेर बल्ल कागजमा हाल्दा बल्ल अलि सही भयो, किनकि अलि कागज नमाग्दाखेरि यसो अलि यसो डबिला जस्तो लाग्ने कि हल्का शङ्का। अब चाहिँ साथीहरू म यहाँबाट चाहिँ मेरो आफ्नो गन्तव्यतर्फ लाग्छु है त। म चाहिँ आफ्नो गन्तव्यतर्फ लागेँ। मेरो बुलेट पनि केही कम छैन सर। र लागेको एक दुईवटा केटीहरूले त यस्तो हेरेर हाँसिदिएको यार, म त लट्टै परेँ यार। फेरि लाजले फेरि क्यामेरै अन गर्न बाध्य भयो यार, झन् देखाउनु पर्ने तिनीहरूलाई। अलि धेरै मायालु हिसाबले नसालु टाइपले हेरेँ कि म त फेरि फिलै भयो, फेरि ढल्न सक्छु, फेरि ढल्यो भने फेरि एक्सिडेन्ट हुन्छ मेरो होइन। सो गाइजहरू अब यहाँबाट चाहिँ सर र मेरो बाटो चाहिँ ओह्रालोतर्फ लाग्छ है। है गाइज, बसहरू डनाडन यस्तो छ। मैले केयर गर्नुपर्ने हुन्छ यो ओह्रालोमा गाइजहरू। ओ नानीहरू, हेलो हेलो हेलो, के हो यस्तो? ठोक्यो लागे,
ठोक्यो लागे।
पुरा बाज्नेहरू हिँड्ने भन्ने मैले अघि नै गर्न खोजेको कुरा चाहिँ के त्यो दाईको के होइन, तर मलाई चाहिँ लाज दुःख लाग्यो। त्यो दाई चाहिँ यस्तो गाउँको सबैभन्दा सोझो मान्छे होइन, एकदम मान्छेको यस्तो मनको नि यति सफा होइन, लास्टै सोझो दाई के। तर यो छोरी मान्छेहरू कोही कोही हुन्छ, सबैलाई भन्दैन है। तपाईँहरू कुनै पनि मान्छेले, कुनै पनि छोरी मान्छेहरूले मेरो भिडियो हेर्दै पनि हुनुहुन्छ होला, सबैजनालाई पनि भन्दैन। तर कोही कोही यस्तो पनि हुने रहेछ नि त, छोरी मान्छेले धेरै माया पनि देखाउन पनि हुने रहेछ कि, यो नै सबै थोक भनेर सबै चिजहरू दिने, सर्वस्व आफूलाई भुल्ने काम त्यस्तो पनि गर्नु हुने रहेछ। हरेक चिज हुन्छ कन्ट्रोलमा गर्दा जो बेस्ट हुने रहेछ गाइजहरू होइन। सो त्यही भएर चाहिँ विश्वास चाहिँ झट्ट कसैको पनि नगर्नु होला।
त्यो दाइले चाहिँ टक्क इन्डिया बस्ने, बुढी चाहिँ घर बस्ने, पहिला गाउँमा बस्ने, आजभोलि फेरि टक्क दाङमा अब छोराछोरी पढाउनको लागि अब विश्वास त हो होइन, अब छोराछोरीको भविष्य नि सोच्नु पऱ्यो। त्यही भएर चाहिँ दाइले चाहिँ त्यो बुढीलाई के उहाँ घर ए दाङ तल दिउखेलले राख्नु भएको थियो। अनि राखेर फेरि उहाँ चाहिँ केटासँग लाग्ने, पहिला पनि केटासँग भेटिसक्नु भयो रहेछ त्यो दाइले चाहिँ, तर सकेर पनि त्यो दाइले चाहिँ भेटिसकेर पनि तर स्वीकार्नु भयो रहेछ के। तर फेरि पनि त्यही गल्ती दोहोऱ्याएर अनि घरमा भएको 6-7 लाख 5-6 लाख जति यताउति पैसाहरू लगिदिएको छ अरे। अब त्यही त हो, अर्को केटासँग लागेर पैसा पठाएको पैसाहरू सबै लगेको छ अरे। टेन्सनमा हुनुहुन्छ कि दाइ, यार टेन्सन नगर्नुहोस्, कुल चिल हुनुहोस् यार, त्यही हो म के त्यही भन्न चाहन्छु यार तपाईँलाई। तल जति घर पनि बनाउनु भयो रहेछ, त्यो घरको ऋणहरू पनि टक्क तिर ल तिर बुढी भनेर टक्क विदेशबाट नि त्यो जस्तै इन्डियाबाट नि पैसाहरू टक्क पठाइदिने गर्नु भयो रहेछ कि समय समयमा। तिनी पैसाहरू सबै त्यो केटासँग भुलेर खाएर होइन मा पुरै सोकिदिनु भएछ। दाइ चाहिँ लास्टै टेन्सन भएर त्यो नानीहरू पुरा टक्क रुने के, दाइहरू टेन्सन गर्नुभएको थियो। तर यो भिडियो तिमी भाउजूले पनि हेर, मलाई चिन, मलाई मतलब छैन, मलाई जेसुकै भन, तर म सत्य घटनामा आधारित हो यो भिडियो चाहिँ। त्यही हो गाइजहरू, मतलब छैन, सत्य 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 हुन्छ, त्यही नै हो है त। यदि कसैले कसैले माया गर्नुहुन्छ भने सच्चा दिलसँग, सच्चा दिलले माया गर्नु होला, किनकि ऊ नगर्नु होला, नतडपाउनु होला कसैलाई पनि होइन। माया भन्ने चिज सधैँ हुन्छ। त्यही हो गाइजहरू। म चाहिँ अब होटलमा नि आइसकेँ, मेरो होटलमा अगाडि, सो म चाहिँ उहाँ जानुपर्ने हुन्छ है त। त्यही साथीहरू यो ल्याइदिएर चाहिँ आइसकेँ होइन। यो ल्याइदिने मान्छेले मलाई thank you भन्नुपर्छ, वास्तै छैन यार।
र साथीहरू के म चाहिँ फाइनल मेरो घरमा मेरो होटलमा आइसकेँ। होटल चाहिँ सुनसान छ, होटल चाहिँ चलेको छैन होइन। म नि बेरोजगार छु, अवस्था नाजुकी छ भन्दा हुन्छ। अनि प्लस म चाहिँ यो भिडियो चाहिँ के हो भन्दाखेरि त्यो दाइको कुरा म जे गरेँ नि त्यो के हो थाहा छ? त्यो दाइको कुरा म जे गरेँ त्यो चाहिँ म दाइको लागि गरेको होइन। दाइको लागि भन्दा पनि अब हो दाइको लागि चाहिँ भनौँ, किनकि यो समाजमा पनि यस्तो घटना नघटोस्, सो म चाहिँ त्यही भन्न चाहन्छु। अनि प्लस के हो भन्दाखेरि होइन, अब मान्छे माया गरेपछि यार कसरी छुट्टिन्छ कि, जब एकचोटि सम्बन्ध गाँसिसक्यो होइन, पुरा उसको मायामा डुबिसक्यो कि उसले राम्रो लाग्यो त लिएको हुन्छ, उसले पनि त राम्रो लागेर आएको हुन्छ नि, आएको हुन्छ नि। तर पनि मैले भन्न खोजेको चाहिँ कसरी छुट्छन् के, कसरी अर्को केटासँग लाग्न तयार हुन्छन् कि मान्छेहरू, के हो कि खास कुरा, यस्तो चाहिँ गर्न पाइन्न। र यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ के छ भन्दाखेरि, तर यो घटना चाहिँ मेरो आफ्नै गाउँघरमा मेरो आफ्नै दाजुको घटना घटेको कारणले मात्र भिडियो बनाएको। जस्तो यस्तो घटनाहरू त धेरै घटिरहेको छ होइन, अन्य भिडियो चाहिँ मैले त्यस्तो बनाएको थिएन। तर यस्तो घटना चाहिँ भगवान्को कसम कसैको लाइफमा नहोस् के। अब मैले ल पारेको छु, ल मानौँ है, मैले ल पारेको छु होइन, मैले ल पारेको केटीले त पुरा मलाई हल्का तनाव दियो भने मलाई प्रेसर हुन्छ, मनमा पुरा मुटु ढुकढुक ढुकढुक हुन्छ, छोड्लाई ए जालाई कतै भन्ने एउटा खालको यस्तो खालको भावना हुन्छ। मलाई मात्र नभएर हरेक चिजहरू लभ स्टोरीमा, लभ रिलेसनसिपमा जो कोही पनि बस्नुभएको छ कि केटाकेटीहरू जो कोही पनि सानोदेखि लिएर ठुलो जसले पनि माया गर्नुहुन्छ, केटीले मात्र नभएर केटाले मात्र नभएर जोप्रति पनि आफूले माया गर्ने व्यक्ति हुन्छ नि, त्यो व्यक्तिले आफूप्रति हल्का नराम्रो व्यवहार देखाउँदाखेरि त कति तनाव लाग्छ भन्दाखेरि एउटा विवाह गरिसकेको, एउटा घर फ्यामिलीहरू बसाइसकेको, छोराछोरी जन्माइसकेको मान्छे कसरी त्यसो गर्न सक्छन् के, कसरी? यस्तो चाहिँ नगरिदिनु होला जिन्दगीमा कसैको पनि, म त्यही भन्न चाहन्छु होइन। सो मेरो मुख्य काम भने मेरो भ्लग हो, तर भ्लगको साथसाथै म यस्तो कुराहरू पनि मैले मोटिभेसन दिनुपर्ने अब अवस्थाहरू आइपुगेको छ। सो गाइजहरू त्यही हो, आफ्नो ख्याल गर्नु। भिडियो चाहिँ अहिलेको लागि चाहिँ यति। अनि भाउजू मैले भने सुन्नुभयो नि, हेर्नुभयो नि मेरो भिडियो त, हेर्नुहोस् बुझ्नुहोस् पनि कुरा बुझ्नुभयो नि। त मान्छेबाट गल्ती हुन्छ, एकचोटि हुन्छ, दुईचोटि हुन्छ, तर तिनचोटि चाहिँ गल्ती हुन्न के। तपाईँ त तिनचोटि गल्ती गरिसक्नु भयो अरे म सुनेको अनुसार। त्यही हो। फेरि दाइ फेरि यस्तो भाउजूको बारे फेरि मेरो बुढीको लागि यदि यस्तो यस्तो भनिस् क्या भनेर फेरि मन नदुखाउनु होला नि है। माया हुन्छ, मन दुखिहाल्छ, मन नदुखाउनु होला। जिन्दगीमा जे हुन्छ सो हुन्छ, बुझ्नुभयो नि। कुल हुनुहोस्, चिल हुनुहोस्, ढुक्क बस्नुहोस्, केही फरक पर्दैन। मस्त आनन्द लिनुहोस्, फिलिङमा डुब्नुहोस् के। अरे यार के छ र जिन्दगी यार, मान्छे मर्छन् र त हुन्छ, त्यो छोडेर गएको के बाल। तर के हो भन्दाखेरि तर आफूले दुःख गरेर बगाएको पसिना महिनाको 15-16 हजार गरेको जम्मा गरी गरी 5-6 लाख पुऱ्याउनु भन्नु यहाँ हो। कति मिहिनेत, कति समय लाग्छ, रात दिन खटेर कति ढौ हुन्छ।
त्यो पसिनाको हो, यो पसिना नि, यो पसिना चाहिँ तपाईँको त्यसै बगिरहेको छ, फ्रीमा बग्यो। तपाईँले पसिना बगाएर कमाएको पैसा कमाए जस्तो भएन। त्यो मान्छेलाई चाहिँ नियमअनुसार ठाउँमा ल्याउनु पर्नेछ र सबैको आफ्नो गल्तीलाई नियमअनुसार कडाभन्दा कडा सजाय हुनुपर्नेछ। किनकि धनी मान्छेले गरिब मान्छेको 5-6 लाख केही होइन जस्तो लाग्छ होइन, तर हामीलाई थाहा छ कि के हो भन्ने कुरा। बुझ्नुभयो नि साथीहरू? ल बाई, टेक केयर, ख्याल गर्नु होला आफ्नो है त। बाई।